यो सुखदेव, आज कोही पनि छैन त कामदार? तिमी सधैँ यस्तै गर्छौ। दसैँ तिहारमा पनि काम रोकियो, छठमा पनि तिमीले छुट्टी लिग्यौ, अहिले माघी भन्दै 3 दिन अगाडिबाट तिमी बिदामा छौ। झन् काम सिद्धिन लागेको बेलामा यो त भएन सुखदेव। कति गते आउँछन् कामदार? 4 गते? ल ल, 4 गते बिहानबाट मलाई काम चाहिन्छ नि। माघीको शुभकामना छ।
नमस्कार दाइ।
नमस्ते रोशन भाइ, के हो धेरैमा देखियो त?
अँ दाइ, अलिकति कामले व्यस्त थिएँ, त्यही अफिसको कामले भैरवासम्म जाम कि भनेर हिँडेको थिएँ। अनि तपाईँको यहाँ रेस्टुरेन्ट कन्स्ट्रक्सन कहाँसम्म पुगेछ भनेर हेर्न छिरेको नि दाइ।
कामदारले आजैबाट माघे सङ्क्रान्तिको छुट्टी लिएछन्, अनि त्यही 4 गतेबाट काम सुरु हुन्छ।
अनि दाइ, ओपनिङ कहिलेसम्म हुन्छ?
खै यही न्यु इयरलाई टार्गेट गरेर वैशाखसम्म ओपनिङ गर्नुपर्ने हो। Let's see के हुन्छ। अनि हतारमा त छैनौ नि? बसेरै कुरा गरौँ रोशन भाइ, जाउँ।
ओए, हिजोको काण्ड थाहा पाइस्?
अँ दाइ, मैले पनि हल्का सुनेको थिएँ, लफडा भएर रहेछ नि। खास कुरा के हो दाइ, यसो मिलाएर भन्नुहोस् न।
त्यही एउटा भाइको बर्थडे थियो, अनि हामी 9 बजे रातिसम्म खाँदै रमाइलो गर्दै बसिरहेको थियौँ होइन। अनि साला टोइलेट अगाडि सुजित र अभयले बोधी खायो भन्न आयो एउटा भाइ।
हो र? अनि
अनि सबजना उठेर गएर यस्तो चार्ज गरियो नि, रगतै रगत बनाइदिएको क्या। तिनीहरू 5-6 जना थियो, हामीहरू 9 जना, किन डराउनु पऱ्यो साला। पछि फेरि रेस्टुरेन्टको साहुले पुलिसलाई बोलाइदिएर सब भागाभाग के। सुजित र एउटा भाइ जेल पर्दियो नि त।
खास लफडा किन भएको रहेछ दाइ? अनि उनीहरू कताको केटाहरू रहेछन्?
खै केटाहरू त मैले पनि चिन्दिनँ, तिनीहरूको ग्रुपमा भएको दुईजना केटीहरूलाई हाम्रो केटाहरूले जिस्काइदिएको रहेछ। लफडा भएपछि थाहा पाएको त्यो पनि। अनि सुन्न, साला भागेर घर जाने बेलामा होइन, अगाडि फेरि पुलिस चेकिङ के, ब्लु बुक लाइसेन्स केही पनि थिएन गोजीमा।
ल तनावै भएको रहेछ नि।
अनि मेरो पालो यस्तरी हात दिइरहेको थियो कि ट्राफिकले, अनि म नजिक स्लो गरेर गएँ होइन। त्यसपछि मेरो पालो एक्सिलेटर बटारेर भागेँ म पनि। साला डन्डाले चार्ज गरिरहेको थियो, ढाडमा लागेको कि मेरो, अहिलेसम्म दुखिरहेको छ यार।
दाइ पनि जङ्की नै हो नि हुन त। अनि दाइ सुन्नु न, आज पनि ड्रिमल्यान्डमा नाइट कन्सर्ट छ, जसरी भए पनि जानुपर्छ दाइ। हिजो म अलि बिजी भएँ, जान पाइनँ। आज चाहिँ जसरी भए पनि समय मिलाउनु जानै पर्छ।
खै यार आज त गाह्रै छ, पैसा छैन, हिजो नि टन्न खर्च भयो।
या दाइ, हजुरलाई पनि पैसा कमी हुन्छ र, कतैबाट म्यानेज गर्नु न। आज झन् ड्रिमल्यान्डमा राम्रै राम्रै केटीहरू आउँछन् दाइ, रमाइलो गर्नुपर्छ।
ल ल, म तँलाई कल गर्छु नि साँझ।
ल हुन्छ दाइ, अहिले म पनि लाग्छु।
ल।
केही ठुलो काम त होइन, यसो दर्ता गरौँ कि भनेर।
ए गर्ने?
होइन, एउटा कन्सल्टेन्सी हो।
अँ भन्।
साले फोन उठाउनुहोस्,
थाहा नपाएर भन्न के हो?
नाटक नगर, मलाई 5000 दे त।
के रे, छैन पैसा? पहिला लगेको तिर पहिला, थाहा होला के रे कति भएको छ?
अब तिर्छु यार तेरो पैसा, अहिले मेरो जब छैन भनेर हेपेको तैँले मलाई। हामी सँगै नाङ्गे नुहाइदेखिको साथी हो, बिर्सिस?
भयो भयो, नाटक नगर।
पैसा एकदम जरुरी परेर हो कि मेरो दाइ यार, तेरो सब पैसा म छिटै तिर्दिन्छु क्या, कहाँ छस् भन्न।
म यही साइडमा छु।
ए ल ल बसिराख, म तुफान आइहालेँ।
को र दाइ फोनमा?
मेरो नर्सरी पढ्दादेखिको साथी हो, यस्तो हावा छ नि, घरमा कहिल्यै बस्ने होइन, जहिले बाइकमा डुल्यो, पार्टी गर्यो, पैसा उडायो, घरमा कसैले भनेको टेर्दैन। मैले कति सम्झाउँछु, उल्टै मलाई चाट्छ। के भन्ने, 5000 चाहियो रे, पैसा लिन यहीँ बोलाएको छु।
ऊ आइहाल्यो नि त। ल हुन्छ दाइ, लाग्छु, ढिलो हुन्छ फेरि।
ल ल रोशन भाइ, आउँदै गर न। ल पैसा।
चाहिँदैन यार पैसा, तँ नै राख।
अरे के भयो तँलाई फेरि?
मैले अहिले आएर बल्ल रियलाइज गरेँ कि म एकदम गलत ट्र्याकमा रहेछु। तैँले आफ्नै साथी सोचेर मलाई सधैँ राम्रो भन्थिस्, तर मैले तेरो कुरा कहिले पनि सुनेन यार। तैँले मलाई प्रब्लम पर्दा सधैँ हेल्प गरिस्, तँसँगबाट मैले धेरै पैसा पनि लिइसकेको छु, तर I'm really sorry यार, त्यो सब पैसा मैले तँलाई तिर्न सक्दिनँ।
ल पछि कमाएर तिर्लास् नि, के पागल जस्तो कुरा गरिरहेको छस् तैँले?
हेलो।
हेलो सञ्जीव दाई, कहाँ हुनुहुन्छ? भर्खरै यहाँ सागर दाईको बाइक एक्सिडेन्टमा डेथ भयो नि, भर्खरै क्रिम्सनमा आउनुहोस् त।
ल के साईको कुरा गरिरहेको र तिमीले? सागर त मसँग यहीँ।